सुनसरीको तालतलैयासँगै जोडिएको सुन्दरहरैचा नगरपालिकामा रहेको हसिना सिमसार क्षेत्रमा पर्यटन प्रवर्धन गर्न विभिन्न कलात्मक सामग्री तयार गर्न थालिएको छ। इटहरी चोकदेखि 7 किलोमिटर उत्तर पूर्वमा रहेको हसिना सिमसार क्षेत्रमा साना ठूला गरी 20 सिमसार पोखरी छन्। विभिन्न प्रजातिका वनस्पति, जीवजन्तु र पशुपन्छी त्यहाँ बस्ने गर्छन्। पर्यटकलाई लोभ्याउन प्राकृतिक कलात्मक मूर्तिहरू राख्न थालिएको छ। हसिना सिमसारमा आकर्षक प्रवेशद्वार, कलात्मक शान्तिको प्रतीक परेवाको प्रतिमा, विश्व मानचित्र, बुद्धको प्रतिमा, नागपोखरीमा नागको प्रतिमा राखिएको छ। पर्यटक आकर्षण गर्न चिम्पान्जीको मूर्ति, पाण्डाको कलात्मक प्रतिमा र पृथ्वीबाट लोप भएको भनिएको डायनोसरको मूर्ति पनि बनाइएको छ। साथै पर्यटकका आकर्षण गर्न भ्यू टावर, पोखरीमा डुङ्गा सवारी लगायतका योजना बनाइएको छ।
यो हामीले चाहिँ अहिलेसम्म भएको काम अझैसम्म त अब पर्यटनहरूको लागि एउटा थोरै मात्र पूर्वाधार विकास गर्न सकिएको छ। आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझ चाहिँ बाटोलाई चाहिँ इन्टरलक गरेर चाहिँ माथि पर्यटक बुद्ध के अरे धार्मिक पर्यटन स्थल त हसिना सिमसारको मूल गेट जोड्ने हाम्रो चाहिँ योजना छ।
पर्यटकहरूलाई हसिना सिमसारसम्म जान सडक धमाधम कालोपत्रे गर्न थालिएको छ।
पर्यटकहरू भित्राउनको लागि हामीले बाँसबारीदेखि हसिना सिमसारसँग कालोपत्रे योजना बनिरहेको छ र हामीलाई पर्यटकहरू ल्याएर यहाँ राख्न असुविधा पनि भइरहेको अवस्था छ र भित्री जङ्गल भ्रमण गर्नको लागि हामीले सिटी सफारी माध्यमद्वारा पर्यटकहरूलाई माथि साकेला थान, बुद्ध विहार, शिवालय मन्दिरको बनिरहेको अवस्था छ।
जनप्रतिनिधि आएसँगै आफ्नो क्षेत्रको विकास हुन थालेको भन्दै स्थानीयवासीले प्रदेश एककै नमुना पर्यटकीय स्थलको रूपमा विकास गर्न सुझाव दिएका छन्।
अलिकति जोड गर्नु पर्यो, जस्तो नगरपालिकामा भन्नुपर्ने हो कि कहाँ भन्नुपर्ने, के कसलाई भन्नुपर्ने, पर्यटकीय क्षेत्रमा गएर कुरा गर्नुपर्ने हो कहाँ गर्नुपर्ने, बजेट विनियोजन चाहिँ अलिक राम्रो विनियोजन गरेर बजेट राम्रो ल्याएर यहाँ यसको चाहिँ राम्रो विकास, तीव्र विकास गरोस्।
बजेट विनियोजन।
अब जनप्रतिनिधि आइकन चाहिँ यस क्षेत्रमा पर्यटन विकासमा चाहिँ अब केही कुरो स्ट्याचुहरू बढिरहेको छ, जस्तै अब चिम्पान्जी, पान्डा लगायत। अब यहाँनिर यस मार्गमा आउन अलिक टाढो भएको हुनाले, रोडदेखि अलिक टाढो भएको हुनाले यहाँनिर चाहिँ कालोपत्रे रोड पनि धमाधम बन्दैछ।
सिमसार क्षेत्र इटहरीको तालतलैयासँग ठोकिने भएकाले यसको विकास गर्न सके पर्यटन प्रवर्धनमा टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकालको रिपोर्ट।